धेरै मार छ हाम्रो पनि, अब कमाइ छैन। त्यो बिहान 4 बजीदेखि उठेर बेलुका 9 बजीसम्म काम गर्दा पनि त्यो अब पहिला पहिला पैसा बढेर जान्थ्यो भने अब उल्टो घटेर गइरहेको छ कि हाम्रो पनि केही काम छैन। हामीलाई चाहिँ जति मूल्यवृद्धि भयो उति घाटा छ हामीलाई चाहिँ।
यसले चाहिँ अब मलाई लाग्छ यो सरकारले अलिकति पहल गरेर पेट्रोल पम्पहरूलाई होइन भाडा के भन्छ भाडा डिजलको भाउ घटायो भए घटाएर दिनु पर्यो, बढ्यो भए बढाएर दिनु पर्यो। डिजल पेट्रोल छैन भन्नु भएन होइन। सबैले मिलेर अब गाडीवालाहरू पनि समस्या नहुने गरेर सरकारले चाहिँ डिजल पेट्रोलको भाउ चाहिँ सकेसम्म चाहिँ घटाएर दिए राम्रो। डिजलमा चाहिँ घटाउनु पर्यो, पेट्रोलमा चाहिँ बढाउनु पर्यो। किन भन्दा पेट्रोल भने त्यो सरकार प्राइभेटवालाले चलाउने हो, पैसा हुनेले चलाउने हो। डिजल भने त प्राइभेटहरूलाई होइन नि हो। डिजल भने त यो आम जनताको लागि सुविधा दिनुलाई चलाएको हो नि। त्यही भएर डिजलको भाउ चाहिँ घटाउनु पर्यो, पेट्रोलको भाउ चाहिँ बढाउनु पर्यो।
अब सरकारले खास तेल त घटाएर दियो भने राम्रो हुन्थ्यो, तर तेल अब पम्पवाला नै घटाएर दिएको छैन अहिलेसम्म। हिजो खास तेल दिनुपर्नेमा कुनै पम्पले पनि दिएन तेल। तेलहरू त दिइराखेको थियो, तर हिजो चाहिँ दिएन। तेल भाउ बढ्छ भनेर हो कि या के हो?
अब हुनु त पर्ने हो नि हजुर। अब तेलको भाउ त अब घटेर आजै भनेको छ, अब पम्पमा चाहिँ घटेर दिएको छैन। 164मै हालिरहेको छ हामीले त। अनि अब घट्नु चाहिँ पर्ने हो, खै अब घटेर चाहिँ आउँछ कि आउँदैन, अब टुङ्गै छैन कि यसको चाहिँ।